यात्रा केवल एउटा प्रदर्शन मात्र हुने छैन, बरु मेरो जीवन मरण बराबरको प्रण हो। यदि सफल भए भने देशले गौरव गर्नेछ, यदि काम गर्दा गर्दै शरीरले बाटोमै साथ छोड्यो भने
उसले गरेका कामहरू सबैजनाले उडाइदिए, हावामा उडाए। उसले पढेको स्टाइललाई पनि हावामा उडाइदिए जस्तो लाग्छ मलाई, किनभने उसले एक मिनेटमा हेरेर।
त्यो चाहिँ छ भन्ने खालको मैले अटकल गरेर मानिसले मानिसलाई चिन्न सक्दैन भने त्यो मानिसले खिसिटिउरी गर्छ। मैले चिने, म आफै पनि यस्तो बिजय शाही फेक मान्छे हो, यो बिजय शाही ठिक होइन, यसले चाहिँ गलत गरिराखेको छ, यसको पढ्ने शैली पनि त्यस्तो छ, हरेक छ, यसले गलत गर्यो। विदेशी आउँदाखेरि पनि चाहिँ राम्रो इङ्ग्लिस प्रोनाउन्सिएसन गर्न सकेन। फेरि पनि मलाई चाहिँ अनुरोध गरेर अब चाहिँ जसमा पनि अङ्कल हुनुहुन्छ, अब जसमा पनि हजुर नै हुनुहुन्छ, अब आज आइदिनुहोस् भन्दाखेरि मैले चाहिँ नाइ भन्न सकिनँ। त्यसै कारणले।
मेरो क्षमताको कदर गर्दै विश्वास गरेर हौसला पनि दिनुभयो, त्यसका लागि म सधैँ कृतज्ञ रहनेछु। तर समाजको अर्को पक्षले राम्रोसँग अध्ययन तथा अनुसन्धान नै नगरी। आदरणीय पत्रकार मित्रहरू नमस्कार। आज म यहाँ नयाँ सङ्कल्प नयाँ परिवेशमा तपाईहरूमाझ लामो समयपछि उपस्थित भएको छु र कालिका भगवतीको नाम जप्दै 5 महिना 28 दिनको ध्यान साधनापछि मैले एउटा गहिरो विषयको आत्मबोध भएको महसुस गरेँ। पछिल्लो समयको आध्यात्मिक यात्रा र त्यसतर्फको अभ्यासले मानव शरीर केवल मासु, रगत र हड्डीको संरचना मात्र होइन कि बरु यो पञ्चतत्व चेतना, प्रेम, ऊर्जा र आत्मशक्तिको सङ्गम भएको र हरेक मानवले एक निर्दिष्ट उद्देश्य प्राप्तिको लागि अद्भुत माध्यम हो भन्ने विषयप्रति मलाई दृढ विश्वास पलाएर आएको छ। म आजभन्दा झन्डै 6 वर्ष पहिले 19 वर्षको उमेरमा म भित्रको फरक क्षमता प्रस्तुत गर्दै थिएँ। सो समयमा मैले विभिन्न पुस्तकको डेमो मार्फत स्मरण शक्तिलाई देशका उच्च अहोदामा आसीन प्रधानमन्त्री, मन्त्रीहरू त्यस्तै राष्ट्रिय टेलिभिजन मार्फत पनि सार्वजनिक गरेको थिएँ। उक्त मेरो क्षमताप्रति समाजका विज्ञ व्यक्तित्वहरूले समेत गहिरो तरिकाले अध्ययन अवलोकन पनि गर्नुभएको थियो। त्यसप्रति समाज दुई भागमा विभाजित भएको सबैलाई अवगत नै छ। कतिपयले मेरो क्षमताको कदर गर्दै विश्वास गरेर हौसला पनि दिनुभयो, त्यसका लागि म सधैँ कृतज्ञ रहनेछु। तर समाजको अर्को पक्षले राम्रोसँग अध्ययन तथा अनुसन्धान नै नगरी अनुमानको भरमा विवादित बनाउनु भयो। त्यसप्रति मेरो कुनै पनि गुनासो छैन, बरु उहाँहरूलाई पनि धन्यवाद नै दिन चाहन्छु र मलाई समाज, देश र संसारले जसरी बुझोस्, मेरा विगतका सकारात्मक र नकारात्मक जुनसुकै पाटा र पक्षहरूले मेरो जस्तोसुकै व्यक्तित्वको निर्माण गरेको होस्, त्यसप्रति मलाई कुनै हर्ष वा विस्मय छैन। तर एउटा विषय भने पक्का छ कि यो मानव चोला धरतीका करोडौँ करोड प्राणीको भन्दा अद्भुत छ र प्रत्येकसँग कुनै न कुनै विशिष्ट वा असाधारण क्षमता जरुर हुन्छ र प्रकृति वा ईश्वरले मलाई यो क्षमतालाई थप प्रस्फुटन गर्नका लागि सही बाटोमा पुनः हिँड्न प्रेरित गरिरहेको भान स्वरूप आध्यात्मिक अन्तर्यात्रामा लागेको छु। अब मसँग भएको र मैले पहिचान गरिसकेको क्षमतालाई आध्यात्मिक अनुशासनको दायरामा राखेर मेरो प्रभाव क्षेत्रभित्रको मानव समाजको हितमा सदुपयोग गर्न चाहेको छु। र आज पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको म आज एक महत्त्वपूर्ण घोषणा गर्दैछु। त्यसैले हजुरहरूलाई मैले टाढा टाढाबाट फोन गरेर, म्यासेज गरेर हजुरहरूलाई बोलाएँ।
म 2082 साल पौष महिनाभित्रै देशको सम्मान बोकेर एउटा महत्त्वपूर्ण स्थानतिर निस्किँदैछु। आफ्नो शरीरलाई जोखिममा राखेर अन्तर्राष्ट्रिय क्षेत्रमा गएर फरक किसिमको क्षमता परीक्षण गर्न जाँदैछु। त्यहाँ पुगेको केही हप्ताभित्रै विदेशी शक्तिलाई पराजित गर्दै नेपालको नाम विश्वभर उज्यालो पारेर फर्कनेछु। म के पनि जानकारी गराउन चाहन्छु भने यो यात्रा केवल एउटा प्रदर्शन मात्र हुने छैन, बरु मेरो जीवन मरण बराबरको प्रण हो। यदि सफल भए भने देशले गौरव गर्नेछ। यदि काम गर्दा गर्दै शरीरले बाटोमै साथ छोड्यो भने इतिहासमा यही लेखिनेछ, विजय शाहीले देशको नाम विश्वभर चिनाउने यात्रामा शरीर त्यागेर गए। आलोचक र समर्थक दुवैलाई धन्यवाद। तपाईहरूको प्रश्न, शङ्का, विवाद यी सबैले मलाई अझ मेहनत गर्न प्रेरित गरेको छ र अपरिपक्व उमेर र अनुभवविहीन विगतमा कसैको लैलैमा परेर कतिपय अवस्थामा केही अनावश्यक शब्द तथा भाषा बोल्दाको परिणाम मेरो क्षमतामाथि नै प्रश्न उठ्दा म केही विवादित भएको थिएँ। जान अन्जानमा भएका गल्तीहरूप्रति म हृदयदेखि नै आत्मसमीक्षा पनि गर्न चाहन्छु। अब म बाहिरी आवाज होइन, मेरो अन्तर आवाजलाई सुनेर मात्र हिँड्नेछु। र अन्तिममा सबै युवाहरू, सबै अभिभावकहरू र चेतनालाई बुझ्न चाहने सबै नेपालीहरूलाई म एउटै सन्देश दिन चाहन्छु। ध्यान गर्नुहोस्, प्रेम गर्नुहोस्, कर्म गर्नुहोस्। ध्यानले तपाईँलाई आफू देखाउँछ, प्रेमले तपाईँलाई मानवता सम्झाउँछ र कर्मले तपाईँलाई भगवानसम्म पुर्याउँछ। यी तीन शक्ति एकै ठाउँमा मिल्दा व्यक्ति परिवर्तन, समाज परिवर्तन र देश परिवर्तन हुन्छ। धन्यवाद। यति भन्दै मैले आजको प्रेस मिट यहीँ टुङ्गाउँछु। नमस्ते।
धन्यवाद छ सम्राट डबलीका सञ्चालक भाइ। विजय शाही विशेष प्रेस मिट कार्यक्रममा उपस्थित हाम्रो महिला समाजसेवी, लेक्चर, लोकप्रिय गायिका सुशीला डाँगी, मञ्चमा उपस्थित हाम्रो व्यावसायिक समाजसेवी गुरुङ भाइ र आज यो प्रेस मिटमा उपस्थित विभिन्न पत्रकार मित्रहरू र अन्य सहभागी मित्रहरू, यो सञ्चालक भाइले त भनिसक्नु भएको छ, यो फेरि पनि मोहन बानिया चाहिँ विवादित हुन्छ कि? म एउटा कविताको चाहिँ श्लोकबाट मैले योभन्दा 15 वर्ष पहिला लेखेको थिएँ। रवि किरण झल्किन्छ दिनमा हिरा मणि रातमा, रवि किरण झल्किन्छ दिनमा हिरा मणि रातमा, मानिस मानिस जो हो त्यो इमान्दारी साथमा। रवि किरण चाहिँ को राति चाहिँ मौका होइन, राति हिरा र मणिको मौका हो, त्यसको चाहिँ बेला हो। दिनमा चाहिँ रवि किरणको, सूर्यको दिनमा रवि किरण नै चाहिँ झल्किन्छ। त्यसै कारणले मान्छे जो मान्छे हो, इमान्दारिता छ, त्यो मान्छे नै मान्छे हो भन्ने खालको मैले लेखेको थिएँ। त आज नेपालको एउटा तपोभूमि, ऋषिमुनिहरूले तपस्या गरेको भूमि, विभिन्न ऋषिमुनिहरू हिमवत खण्डमा विभिन्न ऋषिमुनिहरूले आफ्नो पौराणिक कालमा तपस्या गरेर अद्भुत शक्ति चाहिँ आर्जन गरेका थिए। त्यस्तै अहिलेको साबिकको कर्णाली, अहिलेको कर्णाली प्रदेशको कालीकोट जिल्लामा जन्मिएका विजय शाही त आज यो प्रेस मिट गर्दैछन्। योभन्दा पहिले पनि केही यस्तो प्रकारको इन्टरभ्यूमा चाहिँ यस्तै परीक्षण भएको थियो। एउटा मेमोरी चाहिँ पावर भएको व्यक्तिको नाताले यो मुलुकमा पनि संसारलाई चाहिँ जित्न सक्ने मेमोरी पावर चाहिँ भएका व्यक्तिहरू किन जन्मिँदैनन् त भन्ने खालको एउटा प्रश्न चाहिँ अगाडि तेर्सिन्छ। त्यो कालीकोट जिल्लाको थोरै बयान गर्न चाहन्छु मैले। कालीकोट जिल्लाको खाँडा चक्रमा मनु ऋषिले मनुस्मृति लेखेका थिए। त्यो त्यस्तो किसिमको भूमि हो। महागुरु हाम्रो कालीकोटको उसमा यो लालुमा जन्मेका योगीजी पनि हाम्रो त्यहीँ नै जन्मिनु भएको थियो। महागुरुले 572वटा किताब लेख्नु भएको थियो। 572 किताब लेखेर यो मुलुकमा सबैभन्दा पनि महागुरु गोरक्षनाथ कालीकोट जिल्लामै चाहिँ जन्मिनु भएको थियो। नरहरिनाथ जस्तै जन्मिने कालीकोट जिल्ला मनु ऋषि जस्ता ऋषिहरूले संसारको पहिलो संविधान हो मनुस्मृति, 2 लाख श्लोकको मनुस्मृति थियो। त्यो मनुस्मृतिको सुरुवात गर्ने ठाउँ पनि त्यो हो। अर्कोतिर देवभूमि हो, त्यो मस्टोहरूको चाहिँ सम्मेलन गर्ने राजकोट त्यो ठाउँ हो। त्यसै कारणले भौगोलिक हिसाबले जे जस्तो होला त्यो ठाउँ अद्भुत ठाउँ हो। त्यसै कारणले त्यो ठाउँबाटै मैले चाहिँ सानो परिचय विजय शाही, मैले धेरै कुराहरू त विजय शाहीले आफ्नो अन्तर्ज्ञानबाट उसँग या त डिभाइन पावर छ, दैवीय शक्ति छ, या त मेमोरी पावर चाहिँ उसँग मानवीय हुनुपर्ने मेमोरी पावर, अद्भुत मेमोरी पावर त्यो चाहिँ छ भन्ने खालको मैले अटकल गरेर मानिसले मानिसलाई चिन्न सक्दैन भने त्यो मानिसले खिसिटिउरी गर्छ। मैले चिने, म आफै पनि यस्तो विजय शाही फेक मान्छे हो, यो विजय शाही ठिक होइन, यसले चाहिँ गलत गरिराखेको छ, यसको पढ्ने शैली पनि त्यस्तो छ, हरेक छ, यसले गलत गर्यो, विदेशी आउँदाखेरि पनि चाहिँ राम्रो इङ्ग्लिस प्रोनाउन्सिएसन गर्न सकेन भन्ने खालका यावत चाहिँ विजय शाहीले दोष नखेपेको होइन। तर अहिले के छ भन्दाखेरि 5 महिना 28 दिनको लामो एकदम चाहिँ कठोर मेडिटेसन तपस्या पशुपति पाश्चात्य क्षेत्रमा चाहिँ गरिसकेपछि अब अहिले विजय शाहीले एउटा नयाँ ज्ञान प्राप्त भयो, काली माताबाट नयाँ ज्ञान प्राप्त भयो भन्ने खालको विजय शाहीको मुखबाट हामीले सुनेका छौँ। त अब त्यो नेपालमा कतिपय मान्छेहरू उडाउने मान्छे मात्रै छन् र कतिपय मान्छेहरू चाहिँ प्रोटेक्सन गर्ने, इन्करेज होइन डिस्करेज गर्ने, मान्छेलाई चाहिँ सहानुभूति दिएर होइन कि त्यसलाई चाहिँ खस्काउने, झन् त्यसलाई चाहिँ गिराउने त्यस्तो खालको जमात छ। त्यसै कारणले मैले अन्तर्राष्ट्रिय जगतमा गएर मैले आफ्नो यो वर्ल्ड गिनिज बुकमा चाहिँ मैले नाम दर्ता गराउँछु अथवा चाहिँ संसारकै मेमोरी पावरको चाहिँ भन्ने किङ सँग म चाहिँ भेट्न तयार छु भन्ने खालको अहिले विजय शाहीसँग त्यस्तो खालको एउटा जोस जाँगर आएको छ। र अब मैले शुभकामना भन्न चाहन्छु, यो भाषण भूषणभन्दा पनि विजय शाहीकै हामीले चाहिँ आजको प्रमुख आकर्षक व्यक्ति भनेको विजय शाही हो। विजय शाहीबाट महत्त्वपूर्ण छ, विजय शाहीबाट पत्रकार मित्रहरूले पनि त्यही सुन्न चाहनु भएको छ। र मैले सिर्फ चाहिँ अलिकति ओपनिङ गरिदिएको, हिजो विगतका दिनहरूमा मैले आफैलाई चाहिँ यही उसमा बटै मारेर बटैलाई पूर्ण रूपले चाहिँ तपाईँको सिंहदरबार वैद्यखानाको डाक्टरहरूले मृत घोषित गरेर फेरि चाहिँ 2 घन्टापछि बटै जस्तो तस्तो भुर्र उड्ने खालको बटै बनाएको हुँदाखेरि उसँग रिसर्च गरेर अनुसन्धान गरेर बनाइएको एउटा केमिकल त्यो पनि हामीले देख्यौँ। र अब त्यसबाट गर्दै अब त त्यसको बचास के के गर्दै त्यो बटैलाई चाहिँ जिउँदो बनाएको हुँदाखेरि मृत शरीरलाई पनि जिउँदो बनाउने त्यो अद्भुत क्षमता हो र शक्ति हो।
र त्यसलाई चाहिँ अलि बिस्तारै अब अलिकति गहन ढङ्गले यसलाई राम्रो परीक्षण गरेर यसलाई आफू पागल हुने हिसाबले होइन, अब यसलाई चाहिँ अन्तिम निष्कर्षमा टुङ्गोमा पुर्याउने गरी, सक्सेस हुने गरी, सफल हुने गरी यो काम गर बाबु भनेर मैले सुझाव दिएको थिएँ। र जसअनुसार अब अहिले चाहिँ फेरि पनि मलाई चाहिँ अनुरोध गरेर अब चाहिँ जसमा पनि अङ्कल हुनुहुन्छ, अब जसमा पनि हजुर नै हुनुहुन्छ, अब आज आइदिनुहोस् भन्दाखेरि मैले चाहिँ नाइ भन्न सकिनँ। त्यसै कारणले विजय शाहीको चाहिँ म शुभकामना भन्न चाहन्छु। आगामी दिनहरू सक्सेस होस्। इन्टरनेसनल लेभलमा एउटा नेपालको पनि एउटा छवि, नेपालमा पनि चाहिँ मेमोरी किङ संसारमा सबैभन्दा पनि चाहिँ बौद्धिक क्षमता अथवा चाहिँ दिमागी व्यक्ति चाहिँ नेपालमा छन् भन्ने खालको चाहिँ त्यस्तो खालको रेकर्ड अन्तर्राष्ट्रिय एउटा चाहिँ गिनिज बुक रेकर्डमा चाहिँ दर्ज होस् भन्न चाहन्छु। र अब मिडियाका साथीहरूलाई चाहिँ आधा मिनट मात्रै, हजुरहरूले सकारात्मक कुरालाई चाहिँ यसलाई धेरै राम्रो पब्लिसिटी गर्नुहोला र नकारात्मक छ भने पनि एउटा चाहिँ तपाईँहरूकै भाइबन्धु हो, यसलाई चाहिँ फेरि सिक्ने मौका, फेरि चाहिँ सुध्रिने मौका को रूपमा चाहिँ हेर्नुहोला भन्दै अन्तमा विजय शाहीको शुभकामनासहित यो प्रेस मिटमा मलाई बोलाएकोमा पुनः धन्यवाद व्यक्त गर्दै सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म चाहिँ आभारी र धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
मलाई अलि सन्चो थिएन, म सुतिरहेको थिएँ। विजय भाइले दिदी जसरी पनि आइदिनु पर्यो एकछिन भनेर म यहाँ उपस्थित भएको छु। एकदमै खुसी लागेको छ। यो पत्रकार सम्मेलन गरेर आफ्नो प्रतिभा समाज सामु ल्याउन खोजिरहेकोमा धेरै धेरै खुसी लागेको छ। उसमा एउटा अकल्पनीय ज्ञान छ मेरो विचारमा चाहिँ। मान्छेहरूले उडाउन हुँदैन। हामी बेग्लै बेग्लै प्रजातिका बेग्लै बेग्लै मानिसमा हामीमा आफ्नो क्षमता हुन्छ, तर त्यो क्षमता देखाउन हामी सक्दैनौँ। कसैमा दैवीय क्षमता हुन्छ भने कसैमा उसमा आत्मज्ञान हुन्छ, उसले कसरी चिन्ने सकेको हुँदैन। मान्छेमा हामी भगवानको आराधना गर्छौँ, भगवानबाट शक्ति लिन्छौँ। विजय भाइले पनि पहिला अलि कच्चा उमेर भनौँ, सानो उमेरमा उसले गरेका कामहरू सबैजनाले उडाइदिए, हावामा उडाए। उसले पढेको स्टाइललाई पनि हावामा उडाइदिए जस्तो लाग्छ मलाई। किनभने उसले एक मिनटमा हेरेर, एक मिनट कि 5 मिनट एउटा बुक सर उसले घोकेर भनिदिन्थ्यो। मलाई पनि कता कता यो के भएको, यसमा के शक्ति छ जस्तो लाग्थ्यो। किनभने उसमा क्षमता थियो, तर उसलाई अलिकति गाइड गर्ने मान्छे पनि भएन जस्तो लाग्छ मलाई। अहिले 2-4 वर्ष 5-7 वर्ष कता हरायो, कता गएछ भाइ भन्थे। पछि हाम्रो भेट भयो, दिदी मैले ध्यान गर्दैछु भन्यो। ऊ चाहिँ 5 महिना समथिङ कति टाइम उसले ध्यान गर्यो अनि ध्यान प्राप्त गरेर ऊ अब विदेशको लागि तयारी गर्दैछु दिदी भनेर हाम्रो अस्ति भेटमा कुरा भएको थियो। पत्रकार साथीहरू, आदरणीय भाइ दाईहरूलाई म के भन्न चाहन्छु भने हामीहरूले जे छ सत्य कुराहरूलाई बाहिर ल्याउँ, बढाइ चढाइ उडाउने काम नगरौँ। मान्छेमा क्षमता हुन्छ, क्षमता नहुने होइन, क्षमता छ, तर क्षमतालाई हामीले आफ्नो भ्युजको लागि मात्रै भनेर भएको नभएको कुराहरू बढाइ चढाइ गरेर ए विजय शाही किङ नभनौँ, किङ भइसकेका छैन, किङ हुन्छ हाम्रै आँखा अगाडि हामी देख्नेछौँ। उसमा अद्भुत क्षमता छ। उसले जब हामीलाई अद्भुत क्षमता कसरी लाग्यो मलाई भन्दाखेरि एकचोटि हाम्रो पूर्व मन्त्री मोहन बानियाज्यूले यता यहीँ अनामनगर एउटा कुन अफिसमा एउटा बटै मारेर, बटै आफ्नै हातले मार्नुभयो। अनि त्यो बटै मरेको सबैजनाले यसरी उठाए, तर केही छिनपछि हाम्रो विजय भाइले त्यही बटै बचाइदियो। त्यहीले देखेँ मैले विजय भाइलाई, होइन क्षमता छ, दैवीय गुण छ, शक्ति छ, त्यसलाई कसरी हामीले उजागर गर्ने भन्ने मलाई लाग्यो। हाम्रो भेट भयो त्यतिखेर, त्योभन्दा पहिला मेरो भेट भएको थिएन र उसले राम्रो काम गर्दैछ। यो पत्रकार सम्मेलन गरेर आफ्नो क्षमता बताउँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद, अग्रिम शुभकामना। म धेरै बोल्न जानिनँ, म पनि कलाकार हो, म गीत गाउने मान्छे, यसरी पत्रकार सम्मेलन अगाडि मैले धेरै बोलेको छुइनँ। कुनै गल्ती भएको भए, त्रुटि भएको भए माफ गरिदिनु होला।
म एकछिनपछि सुनाउँछु, अहिले कुनै
सुरुवातमा एउटा सुनाउला, शुभ सङ्केत पनि हुन्छ।
के गीत गाउनु?
राम्रो एउटा सन्देश
हजुर,
विजयजीकै बारेमा सुनाउनु।
म एकछिनपछि गाउँछु, एउटा लोकगीत गाउँछु, अहिले मैले गाइनँ। उहाँ हाम्रो मोहन सर बोल्नुहुन्छ अहिले। के गीत गाउनु आऊ
गायिकालाई।
होइन।